मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम आकस्मिक, शून्य, विशेष लगायतका अन्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाफ दिनको लागि माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, यस गरिमामय सदनमा मान्य सदस्यज्यूहरूले समय सन्दर्भ अनुसार राष्ट्रको जीवनका महत्त्वपूर्ण विषयहरूमा आवाज उठाइरहनु भएको छ र कतिपय विषयहरूमा सरकारसँग उत्तर पनि माग गरिराख्नु भएको छ। यस बीचमा मान्य सदस्यहरूले यस संसदमा सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नै सदनमा उपस्थित भएर उत्तर माग गर्नुभएको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै सरकारको तर्फबाट स्पष्ट पार्नुहुनेछ। अन्य कतिपय विषयहरूमा पनि सरकारको तर्फबाट आवश्यकता अनुसार संसदमा प्रश्न पार्ने प्रक्रिया अगाडि बढ्ने नै छ। तर आज भने म सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारको पछिल्लो पुनर्गठन पछाडि सरकारमा नयाँ भूमिका परराष्ट्र मन्त्रालयको नेतृत्वको भूमिकासहित पहिलो पटक यहाँ उपस्थित भएको छु र आज म परराष्ट्र मन्त्रीको रूपमा यो गरिमामय सदनमा उपस्थित भएर यस सन्दर्भमा उठेका, संसदमा उठेका र जनताको बीचमा पनि उठेका केही विषयहरूमा प्रश्न पार्ने काममै आफूलाई केन्द्रित गर्नेछु र परराष्ट्र मन्त्रीको रूपमा आज यस सदनमा उपस्थित भएर यस सन्दर्भमा उठेका केही विषयहरूको धारणा स्पष्ट पार्ने अवसर दिनुभएकोमा सम्माननीय सभामुख र यस सदनप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो देश विश्वमा साम्राज्यवाद र उपनिवेशवादको बिगबिगी हुँदा हाम्रा महादेशका र विश्वका धेरै देशहरू आज विकास र शक्तिका हिसाबले स्थापित हुँदै गएका देशहरू समेत कुनै न कुनै साम्राज्यवादी शक्तिका उपनिवेश थिए। तर हाम्रो देश भने हाम्रा पुर्खाहरूले कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश हुन नदिएको स्वतन्त्र र स्वाधीन देशका रूपमा रहिरह्यो। त्यो देशको नागरिक र जनता हुन पाएकोमा आज पनि हामी गर्व गर्न सक्ने अवस्थामा छौँ। त्यसैले हाम्रो राष्ट्रिय कार्यभार, सरकारको मुख्य कार्यभार र हामी सबैको साझा कार्यभार आज राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र प्रवर्धन गर्नु हो। सरकार यसमा गम्भीर छ र म सरकारको तर्फबाट परराष्ट्र मन्त्रीको हैसियतले पूर्ण प्रतिबद्धता यसप्रति प्रकट गर्न चाहन्छु। हामीले राष्ट्रिय हितलाई सर्वोपरि राखेर विश्वको बदलिँदो अवस्था, हाम्रो भूराजनीतिक अवस्थिति र त्यससँग जोडिएको संवेदनशीलतालाई पनि ध्यान दिएर स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै र त्यसको कार्यान्वयनको निम्ति दक्ष र कुशल कूटनीतिक अभ्यास गर्दै अगाडि बढ्नेछौँ र हाम्रो घोषित लक्ष्यलाई पुरा गर्न क्रियाशील रहनेछौँ। कूटनीतिक अभ्यासको कुराकानी गर्दा हामीले आर्थिक कूटनीतिलाई पनि त्यसको महत्त्वपूर्ण पक्षको रूपमा अगाडि बढाउनेछौँ। म अहिले यस सन्दर्भमा पनि धेरै लामो विस्तृत चर्चा गर्न चाहन्न। अरू कुनै सन्दर्भमा हामी यसबारेमा छलफल अझ राम्रोसँग अगाडि बढाउनेछौँ। तर राष्ट्रिय हितलाई सर्वोपरि राख्ने हाम्रो आधार स्वतन्त्र परराष्ट्र नीति र दक्ष र कुशल कूटनीतिक अभ्यास नै हुनेछ। त्यसको आधार नेपालको संविधान, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नताको नीति मूल आधार हुनेछ। त्यस आधारमा हामीले दुई छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई मुख्य प्राथमिकता, असल मैत्रीपूर्ण सम्बन्धलाई मुख्य प्राथमिकता, सबै विश्वका मित्रहरूसँग राम्रो मैत्रीपूर्ण सम्बन्ध, संयुक्त राष्ट्र सङ्घ लगायत बहुपक्षीय विश्व संस्थाहरूसँगको राम्रो सम्बन्ध र सहयोगात्मक सम्बन्ध, हाम्रा विकास साझेदारहरूसँग पनि सहभागितामूलक सुसम्बन्धका आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालित हुनेछ। त्यसका आधारमा हामी अगाडि बढ्नेछौँ र यस सन्दर्भमा म अहिले के मात्रै दुई तिनवटा कुरामा मात्रै म जोड दिन चाहन्छु। पहिलो कुरा, गत सरकारहरूका व्यवस्थाहरूका समेत यस सम्बन्धी सबै सकारात्मक नीति र कदमहरूलाई सरकारले राष्ट्रिय सार्वभौमिकता र हितको सन्दर्भमा निरन्तरता दिनेछ। अपर्याप्तता, कमजोरीलाई सच्याउनेछ र दृढतापूर्वक राष्ट्रिय हितको सेवा गर्ने गरी हामी स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्नेछौँ। दोस्रो, हामीले परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध र कूटनीतिक अभ्यासका बारेमा राष्ट्रिय हितलाई बुझेर र केन्द्रबिन्दुमा राखेर यस सम्बन्धी मुलुकको नीतिलाई बुझेर संयमतापूर्वक समझदारीपूर्ण ढङ्गले विचार प्रकट गर्नुहुन म सबैसँग, राजनीतिक पार्टीका नेताहरू, सबै जनप्रतिनिधिहरू र देशका सबै प्रबुद्ध व्यक्तिहरू र सम्बन्धित सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै आफ्नो आचरणलाई एउटा स्वतन्त्र र सार्वभौम देशको नागरिकको रूपमा प्रस्तुत गर्न र कूटनीतिक आचार संहितालाई सबैले भित्रैदेखि पालना गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु। कूटनीतिक आचार संहिताको अवलम्बनमा सरकारले फेरि पनि प्रभावकारी कदम चाल्ने जानकारी पनि म सदनलाई गराउन चाहन्छु। र अन्तिम कुरा अहिले मैले यस सन्दर्भमा भन्ने के हो नीतिगत रूपमा भने, परराष्ट्र सम्बन्ध र कूटनीतिका मामलामा राष्ट्रिय सहमतिको आवश्यकता छ। हामीले हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राखेर सबैले यस मामलामा सहमतिको साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले हाम्रो देशको हितलाई केन्द्रबिन्दुमा राख्न सट्टा कहीँ कतै कुनै कारणले अन्य स्वार्थहरू हाबी हुन दियौँ भने, त्यसबाट प्रभावित भयौँ भने हाम्रा पुर्खाहरूले हामीलाई दिएको यो स्वतन्त्र सार्वभौमत्व सम्पन्न देशको आजको सन्दर्भमा राष्ट्रिय सार्वभौमिकता र हितमा को रक्षामा गम्भीर चुनौतीहरू उपस्थित हुन सक्छ। त्यस कारणले गर्दाखेरि यस मामलामा सबैले गम्भीरतापूर्वक सोच्नुपर्छ। परराष्ट्र सम्बन्धका मामलामा, परराष्ट्र नीतिका मामलामा र राष्ट्रिय हितका मामलामा, राष्ट्रिय सार्वभौमिकताका मामलामा राष्ट्रिय सहमति कायम गरौँ। यस निम्ति म गम्भीरतापूर्वक, विनम्रतापूर्वक सबैसँग विशेष अपिल गर्न चाहन्छु। हामी यही ढङ्गले अगाडि बढ्यौँ भने आज स्वतन्त्र परराष्ट्र नीति, आर्थिक कूटनीति सहितको दक्ष र कुशल कूटनीति, हाम्रो सफ्ट पावरको सदुपयोग र आर्थिक सामर्थ्यको समेत विकास गरेर हाम्रो सार्वभौम सत्ताको अभ्यास गर्ने क्षमतालाई प्रभावकारी बनाउँदै अगाडि बढ्न सकिन्छ र यो देशलाई गौरवशाली देशको रूपमा आफ्नो राष्ट्रिय हितलाई अझ प्रवर्धन गर्ने गरी अगाडि बढाउन सकिन्छ। त्यसको निम्ति अपिल गर्न चाहन्छु। र यस सेरोफेरोमा संसदमा र जनस्तरमा पनि उठेको एउटा विषयमा म केही तथ्यहरू स्पष्ट गर्न चाहन्छु। केही समयदेखि रुसमा रुसी सेनामा नेपाली नागरिकहरूले भर्ना भएका र उनीहरू युक्रेनसँगको रुसको युद्धमा प्रयोग भएको खबर र त्यसमाथि पनि कतिपयले आफ्नो जीवन गुमाउनु परेको, कतिपय घाइते भएको, कतिपय रुसी सेनामा सरिक भएर युद्धमा सहभागिता अर्को देशको प्रिजनर अफ वार हुन पुगेको, युक्रेनमा बन्दी अवस्थामा रहेको जस्ता कुराहरू सुनेर हामी अत्यन्तै दुखित र पीडाको अवस्थामा छौँ। र यस सन्दर्भमा सरकारले आफ्नो नीतिलाई स्पष्ट पार्दै नेपालीहरूलाई त्यसबाट मुक्त गर्न र अन्य आवश्यक विषयमा पनि पहल कदमी लिँदै अगाडि बढिरहेको छ। यस सम्बन्धमा सबभन्दा पहिले त परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिकहरू भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको कुरा हामीले सम्बन्धित सबै राष्ट्रहरूलाई पनि स्पष्ट गराएका छौँ भन्ने कुरा म यो सदनलाई अवगत गराउन चाहन्छु। रुसी सेनामा नेपालीहरूको ज्यान गएको बारेमा औपचारिक रूपमा सरकारलाई जानकारी प्राप्त भएपछि नेपाल सरकारले रुसी सरकार समक्ष दिएको अनुरोधहरू लिखित एवं मौखिक रूपमा प्रस्तुत गरेको छ। रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव नेपाल पठाउने, घाइते तथा मृत्यु भएको पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने, रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूको सङ्ख्या, घाइते नेपालीको सङ्ख्या तथा उनीहरूको अवस्थाबारे जानकारी दिने, जानकारी माग गर्ने, नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र भर्ना गरेका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउने, युक्रेनमा युद्धबन्दी भएका नेपाली नागरिकहरूको शीघ्र रिहाईको लागि पहल गर्ने हाम्रा स्पष्ट अडानहरू यस सम्बन्धमा यी हुन् र हामीले रुस सरकारसँग यस सम्बन्धमा लगातार लिखित मौखिक वार्ताहरू गरेका छौँ, अनुरोध गरेका छौँ। यस सम्बन्धमा परराष्ट्र मन्त्रालयले युद्धग्रस्त मुलुकमा सुरक्षा सम्बन्धी काममा नजान अपिल जारी गरिसकेको थियो। 80 मङ्सिर 18 मा रुसी सेनामा निधन भएका नेपालीहरूको नामावली निम्ति हामीले त्यसबारेमा अगाडि बढायौँ। रुस जान चाहने नेपालीहरूलाई नियमन गर्न नो अब्जेक्सन सर्टिफिकेटको व्यवस्था लागू गऱ्यौँ। त्यसपछि एनओसीको प्रावधानलाई अझै विस्तार गरेर लगियो र आइसिआरसी समेतको सहयोगमा युक्रेनका बन्दी भएका नेपालीहरूलाई रिहा गर्ने पहल गर्यो र गरिरहेको छ। म स्वयंले परराष्ट्र मन्त्रालयको नेतृत्वको जिम्मेवारी सम्हालेपछि रुसका विदेश मन्त्रीसँग टेलिफोन वार्ता गरेँ र रुसका तर्फबाट नेपालका महामहिम राजदूतसँग भेटवार्ता गरी नेपालीहरूलाई रुसी सेनामा भर्ना नलिन, जससँग सम्झौता गरिएको छ सम्झौता खारेज गर्न, नेपाल पठाउन, सब नेपाल पठाएर यहाँकै रीतिरिवाज अनुसार सद्गत गर्ने अवसर दिन, क्षतिपूर्ति दिन लगायतका अघि भनेका मुद्दाहरूमा जोरदार रूपमा अनुरोध गर्ने काम गरेको छु। वार्ता तत्कालीन परराष्ट्र मन्त्रीले समेत रुसी उपमन्त्री सर्गेई भर्चिनिनसँग कम्पालामा भेटघाट गर्नुभई नेपालको चिन्ता र चासो व्यक्त गर्नुभएको थियो। साथै विभिन्न समय अवसर र तहमा कुराकानी गर्नुभएको थियो। यस सम्बन्धमा मन्त्रालयका अधिकारीहरूले महाशाखा प्रमुख लगायतले विभिन्न समय र अवसरमा नेपाल सरकारको धारणा राख्नुभएको छ। मस्को स्थित नेपाली राजदूतले पटक पटक रुसी विदेश मन्त्रालयका समकक्षीसँग भेटघाट गरेर यी विषयहरू प्रस्तुत गर्नुभएको छ। बर्लिन स्थित नेपाली राजदूतले बर्लिन स्थित युक्रेनी राजदूतसँग युक्रेनी सेनाले बन्दी भएका रुसी सेनामा कार्यरत नेपाली नागरिकको रिहाईको विषयमा कुराकानी गर्नुभएको छ। यस सम्बन्धमा अहिलेसम्म भएका प्रगतिहरू पनि म जानकारी गराउन चाहन्छु। रुसी सरकारले मृतकका परिवारलाई क्षतिपूर्ति एवं बिमा बापतको रकम उपलब्ध गराउने प्रक्रिया प्रारम्भ गरेको छ। उपयुक्त बैंकिङ माध्यम निर्धारण गर्न क्षतिपूर्तिको रकम एवं बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध हुनेछ। रुसी विदेश मन्त्रालयले सेनामा भर्ना भएका नेपालीहरूमध्ये घर फर्कन चाहनेलाई करार रद्दन गर्न सहयोग गर्ने बारे आफ्नो सैद्धान्तिक सहमति रहेको जानकारी गराएको छ, तर त्यसको मोडालिटी तय हुन बाँकी रहेको छ। यसबारेमा मस्को स्थित नेपाली राजदूतावासले निरन्तर फलोअप गरिरहेको छ। युक्रेनमा बन्दी भएका प्रिजनर्स अफ वारका बारेमा यस मन्त्रालयले पहिला नै नामहरू सार्वजनिक गरिसकेको छ। हिजो मात्र रुसी सेनामा कार्यरत रहेको अवस्थामा युक्रेनमा बन्दी बनाएकाहरूमध्ये 5 जनाको नाम र फोटो फेरि सार्वजनिक भएको छ। नेपाल सरकार परराष्ट्र मन्त्रालयको निरन्तर कूटनीतिक प्रयासपछि यो सम्भव भएको छ। मन्त्रालय उहाँहरूलाई यथाशीघ्र नेपाल फर्काउनलाई उच्च प्राथमिकता क्रियाशील छ। त्यसैले रुसी सेनामा रहेका नेपालीहरूको सन्दर्भमा र युक्रेनमा रुसी सेनामा क्रियाशील भएकै कारणले बन्दी बनेका नेपालीहरूको सन्दर्भमा नेपाल सरकार सम्पूर्ण रूपले यो समस्यालाई नेपाली नागरिकको पक्षमा समाधान गर्न कृत सङ्कल्प साथ अगाडि बढिरहेको छ। हामी मूलत सरकार, सम्बन्धित सरकार र कूटनीतिक प्रतिनिधिहरूसँग नै छलफल र वार्ता गरिराखेका छौँ, तर हामी यसका लागि सम्भव सबै उपायहरू अवलम्बन गर्ने प्रक्रियामा पनि भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। मैले यस सन्दर्भमा अहिले यति नै यो गरिमामय सदनलाई जानकारी गराएर बिदा हुन्छु। धन्यवाद।